के हो यो हड्डी?
सल्टी मेरो चाहिँ थोरै छ।
आमा, माछा देख्न सक्नुहुन्छ, सिँगै माछा छ त यार। मान्छेले माछा होइन, माछाले मान्छे खान्छ जस्तो छ यहाँ त। त्यस्तो तारले डिस्टर्ब गर्यो। सक्छु होला त म, अघि नै हात दुख्यो। 10 हानिदिन्छु म, 10। हाई गाइज, नमस्ते and welcome back to my new vlog। मलाई लाग्छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अनि अहिले चाहिँ हामी बिहानै उठेर रेडी सेडी भइसक्यौँ। अनि हामी चाहिँ बिहान 6:30 बजी उठ्यौँ। अनि 6:30 बजी उठेर नुहाएर धोएर मुखसुख धोएर रेडी भइसक्यौँ। अनि अहिले चाहिँ लगभग 7 बजिसक्यो। अनि त्यहाँदेखि घाम पनि, मौसम भन्नुपर्दा मौसम चाहिँ सबै राम्रो छ, आज ब्युटिफुल छ। अनि आजको भ्लगको सुरुवात हुँदैछ लिटल एन्जल स्कुलबाट। गाइज, मलाई यहाँनिर लिटल एन्जल स्कुल सबैभन्दा मनपर्ने चिज चाहिँ यो एकदम ब्युटिफुल लाग्छ। यो ठाउँ भयो, यो लिटल एन्जल स्कुल भयो, अनि त्यहाँदेखि यो एरिया है यस्तो ब्युटिफुल छ। यो सायद माथि ड्रोनबाट खिचेको उयो होला। Welcome छ मेरो भ्लगमा। ल ठिक छ दाइ, हाम्रो ड्राइभर दाइ हुनुहुन्छ उहाँ। सो आज छ
त्यस्तै 60-65 जना होला।
60-65 जना होला। सो आज इन्जोय हुनेवाला छ, एकदमै धेरै इन्जोय हुनेवाला छ। अनि आज चाहिँ हामी कहाँ जानु आँटेको छौँ भने भनिदिनु त दाइ। आज चाहिँ वज्र पार्क जानु आँटेको, वज्रबाराही पिकनिक जानु आँटेको होइन त दाइ हामी।
वज्रबाराही। वज्रबाराही।
ल एकदम इन्जोय हुनेवाला छ आज, बब्बाल हुने। मलाई चाहिँ लाग्छ भरे बबालै हुन्छ, के हुन्छ भरे हेरौँ है, इन्जोय नै हुन्छ होला। बबाल त भइ नै हाल्छ नि हामी गइसक्यो भने दाइ, हामी हल्लाइहाल्छौँ नि, स्टेज त चिन्दै छैन नि। सो गाइज, मेरो चाहिँ आँखा पनि हल्का सुन्निरहेछ। बिहानै उठ्यो कि त मेरो आँखा यस्तो हुन्छ, बिहान छिटो उठ्यो, अरू बेला 7 बजीतिर उठ्थ्यो, अनि बिहान 6:30 बजीतिर उठेको आधी घन्टाले गर्दा आँखा नि हल्का सुन्निएको जस्तो देखिरहेछ, तर चिन्ता छैन मलाई। अहिले चाहिँ घाम लागिरहेछ, दामी भइरहेछ। ए तलपल त यहाँनिर बब्बाल जाँदै रहेछ। ल दाइ welcome छ भ्लगमा। आम्मा, मैले त अघि त को रहेछ भनेको लास्टै हेन्समबाट हिँड्नुभएको छ दाइ चाहिँ, अघि चाहिँ मैले धन्नै नचिनेको। सो देख्न सक्नुहुन्छ गाइज, हाम्रो केटाहरू सबैजना रेडी भइसकेको छ, दाइहरू हुनुहुन्छ सबैजना रेडी। सो हे गाइज, अहिले चाहिँ जाने पालो पनि भइसक्यो, जाने टाइम भइसक्यो, सबैजना बसमा बस्दैछ। अनि गएर अब म बस्छु। ल कडा आएछ यार। सो हे गाइज, फाइनली यहाँबाट लागिसक्यौँ हामी चाहिँ। अहिले कति बज्यो, 8 बजिसकेछ। अनि अहिले चाहिँ हामी यहाँबाट लाग्यौँ, बब्बाल इन्जोय हुनेवाला छ। दाइहरू सबैजना हुनुहुन्छ, अझै पछाडि पनि आउनु बाँकी छ। नै दाइ, गोदावरी जाने बाटो पनि यही हो। अनि यतातिर चाहिँ यस्तो दामी ब्युटिफुल ठाउँ छ नि। पारा पारा रियाक्सन साइकल बनाउँदै गरेकोले हेर्दैछ यता। हामीलाई पनि धेरै हेन्सम भएपछि त्यस्तै हो क्या, हामीलाई पनि त्यस्तो आउनु नि भन्यो। ए फेरि ढाँट्ने। सुदीप सोल्टी के हो के हो? पारा। ए चुरोटमा पारा। ओ हे गाइज, अहिले चाहिँ हामी ठ्याक्क आइपुग्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यहाँबाट कता जानुपर्ने हो मलाई चाहिँ थाहा छैन। सो लाग्दैमा यहाँबाट जाउँ सोल्टी। ओ हे गाइज, अहिले चाहिँ हामी आइपुग्यौँ। ए किन फर्किने?
फेरि फर्क्यौँ होला, के सामान छ कि
ए सामान लिन आएको होला। सो ठाउँ चाहिँ यस्तो रहेछ, देख्न सक्नुहुन्छ है। वरिपरि चिसो रहेछ, चिसो ठाउँ रहेछ। अघि परतिर आउँदै गर्दा नि हल्का चिसो चिसो लाग्यो, जाडो जाडो हुँदो रहेछ। यो गोदावरी साइडमा पर्छ गाइज, गोदावरी परतिर कतातिर पर्छ, यो गोदावरीतिरै हो। अनि दामी रहेछ ठाउँ चाहिँ, हेरौँ अब भित्र कस्तो छ है। अनि अस्तिको जस्तो चाहिँ मजा आएन गाइज। अस्ति चाहिँ हाम्रो सबै साथीहरू थियो, भर्खर भर्खरको सबै सानो सानो मान्छेहरू। अहिले चाहिँ ठुलो अलिक बुढो मान्छेसँग अलिक लेभल नमिल्दो रहेछ क्या, त्यही भएर लेभल मिलाउनुपर्छ, तर नमिले पनि लेभल मिलाउनुपर्छ। सो अब यहाँबाट जाने कता हो मलाई थाहा छैन, तर गाउँ गाउँ टाइपको रहेछ ठाउँ पनि, एकदम राम्रो रहेछ। ल अहिले चाहिँ जग पाएछ केटा। आमामा जनता हेरौँ त, हाम्रो जनता दामी रहेछ यो ठाउँ त, कस्तो गाउँ टाइपको।
यता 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 पारा
पारा यसमा हो पारा
अनि यस्तो पारा दिने अनि
के लेखेको छ मलाई ठाउँको नामै थाहा छैन यार गाइज। आउनु त आएको पिकनिक, तर ठाउँको नाम यहाँ हेरौँ म। वज्रबाराही मन्दिर प्रवेशद्वार, वज्र जङ्गल पो। ए उल्टो बाटो हिँड्यो।
बाटो हिँडिरहेको रहेछ, फेरि फर्केर यता।
ए यता चाहिँ कता? म त यतै जाने हो, केटाहरू उता जान्छ, म त यतै जाने हो। हात्तीहरू त आउँदैन त यता, हात्तीहरू त आउँदैन। पारा भन्दै हिँड्नुहुन्छ दाइ, पारा हो एकचोटि।
अस्ति म चाहिँ चट्ट है। सो हाम्रो क्यान्टिन चाहिँ यहीँ रहेछ, खाने पिउने सबै व्यवस्था यहीँबाट हुन्छ, हामी चाहिँ जस्ट इन्जोय गर्ने मात्रै हो। अनि अस्ति नि गाइज मेरो है, म हिँड्दै थिएँ, पछाडि हातमा फोन बोकेको थिएँ, हिँड्दै थिएँ, चट्ट एउटा मान्छेसँग ठोकेको थियो, मेरो फोन चाहिँ झऱ्यो। अनि त्यो मान्छेले ठोकेको थाहा पनि पाएन है, मेरो फोन झाराप झिरिप गयो, चल्नु पनि चलेन, फोन फुट्यो। अनि त्यो मान्छेले थाहा पनि पाएन कि मेरो फोन फुटेको, मैले छोडिदिएँ, मिस्टेकली भयो होला भनेर छोडिदिएँ। मेरो 3-4 हजारको खर्च जाने गरी फोन फुटेको छ, झ्यापझुप गएको छ। सो आज पिकनिक प्लेस यही हो, जङ्गल पो रहेछ गाइज यार यहाँ त। अस्तिको ठाउँ राम्रो थियो नि यार बरु योभन्दा त। के छ भाइ? पारा म कडा खालको आयो त नि। हाम्रो केटाहरू कता गयो? पारा त्यहाँ होइन, यही बाटो आएको हो नि हुन्थ्यो त, किन घुमेर आएको यिनीहरू चाहिँ? ल है राम्रोसँग बोक्नु पऱ्यो है। हे यो फोनले मेरो अनुहार कति सेतो देखाएको जितेछ हेर त।
मन्दिर घुम्न त, मन्दिर घुम्न।
सो गाइज यहाँ तल चाहिँ मन्दिर छ अरे, अब हामी चाहिँ मन्दिर घुम्न जान्छौँ। खाने ओर्ने सबै यहीँ व्यवस्था भइहाल्छ। अनि हाम्रो काम घुम्ने त्यही इन्जोय गर्ने त हो नि। तर जङ्गल रहेछ, अस्तिको जस्तो चाहिँ ठाउँ राम्रो रहेन यार। पारा सुधी सोल्टी यहाँ आउनु न। अस्तिको जस्तो ठाउँ राम्रो रहेन रहेछ है। अनि अस्ति चाहिँ के भएको थियो भने सबैजना अब मिल्ने लेभल मिल्ने खालको क्या, सबैजना केटाकेटी है सबै बराबरको। अनि त्यहाँदेखि अहिले चाहिँ बुढोसँग त कहाँ लेभलै नमिल्दो रहेछ होइन, अलि मिलेन नि।
हो नि लेभल मिलेन तेरो बाउ बोला भनेको अब छोरा बोला भन्नुपर्छ।
बाउ बोला लेभल मिलेन, तेरो बाउ बोला भनेको बाउ छोरा सबै आएछ यार। तर हामी लेभल मिलाउँछौँ नि त, अब हामी जसरी हुन्छ लेभल चाहिँ मिलाउनु पर्ने हुन्छ हामीले। अनि जङ्गल रहेछ, ओए साथीहरू रहेछ यहाँ त, साथीहरू
ओए हाम्रो साथीहरू साथीहरू भाग्यो है।
साथीहरू रुखतिर साथीहरू रहेछ यहाँ त, को परतिर यो जङ्गल रहेछ। तर अस्तिको ठाउँ धेरै राम्रो थियो नि सुधी सोल्टी,
अस्तिको ठाउँ अलि धेरै सानो त थियो तर रमाइलो नि भयो अस्तिको। आज चाहिँ बाउहरूसँग परेछ क्या हामी यार।
सानो बाउहरूसँग अलि लेभल नमिल्ने भयो, तर मिलाउनु पर्छ, लेभल मिलाउनु आइसकेपछि लेभल त मिलाउनु पऱ्यो नि, सिक्नुपर्छ।
आज अब बाउहरूसँग पनि लेभल मिलाउन सिक्नुपर्छ होइन।
एकछिनै सोल्टी म लेस बान्छु ल, यो पक्र्नु त सोल्टी। गाइस अब चाहिँ हामी घुम्नु जाँदैछौँ, क्राउड अलिअलि होला यहाँ, खासै खोइ खासै राम्रो थाहा त छैन, अब हेर्दैछौँ है। सुधी सोल्टी पक्नु न सँगै जाउँ। ओए राम्रो पो छ क्या यार ठाउँ त,
ठाउँ राम्रो छ नि यहाँ मन्दिरहरू।
आउने बित्तिकै कहाँ थाहा हुनु त होइन, अब घुमौँ न अनि थाहा हुन्छ। मन्दिरहरू रहेछ यहाँ चाहिँ ब्युटिफुल, आम्मामा राम्रो रहेछ राम्रो। आम्मा क्राउडै रहेछ गाइज यार यहाँनिर। म पहिला यहाँनिर ढोक्छु, घन्टी पनि बजाइदिएँ मैले। यो बिचमा म चाहिँ छुटेछु नि त अनि। ल गाइज हाम्रो फोटोसुट हुँदैछ यहाँनिर, फोटोग्राफर चाहिँ उता छ, हामी चाहिँ यहाँ फोटोसुट हान्दैछौँ। ल हान्नु पऱ्यो, घन्टी बजाउनु पऱ्यो, पहिला ढोकियो नि हो। अब म बजाउँछु सोल्टी, पहिला ढोकेर बजाउने हो।
बवाल
फाइनली मैले घन्टी पनि बजाएँ, घन्टी बजाएर मजा आयो मलाई। यहाँनिर चाहिँ एउटा मन्दिर रहेछ, अनि मन्दिरमा पूजा गर्नुको लागि गाइज भिड देख्न सक्नुहुन्छ, भिड ओभरै भिड छ। यो माथिको चाहिँ के हो, यो लामो लामो यो चाहिँ झुन्ड्याएको चाहिँ के रहेछ? वरिपरि जङ्गल छ है। हाम्रो केटाहरू यता गएछ, म नि यता जान्छु एकचोटि। ए बत्ती बाल्ने ठाउँ पो रहेछ यहाँनिर त। ल ठिक छ गाइज, यहाँ त बिहे पनि पो हुँदो रहेछ त। ओहो हामी पनि मन बिहे गर्दा यहाँ आएर गर्ने हो गाइज। तर पहिला केटी चाहिँ जितेश मेरो लागि केटी खोजिदियो है एउटा राम्री।
आफूलाई कसरी खोज्ने?
आफूलाई त कसले खोजिदिने है। ठुलो जङ्गल रहेछ यार है। जङ्गलमा राम्रो राम्रो हुन्छ, हल्का ठाउँ चिसो रहेछ, त्यही पनि यो गोदावरी हो, गोदावरीमा चिसै हुन्छ। गाइज हामी चाहिँ यतातिर घुम्न आएको है। यतातिर केटाहरू चाहिँ पछाडि केटाहरूलाई जाउँ भनेको, ए केटाहरू फोटो खिच्नु त्यतै व्यस्त भयो, हामी दुईजना आइदिएको। तर अस्ति जस्तो इन्जोय नै भएन यार, अस्ति जस्तो ठाउँ राम्रो रहेन रहेछ। जङ्गलमा के को पिकनिक हुन्छ होइन, अनि यस्तो जङ्गलको बिचमा अत न पत अलिकति खुल्ला ठाउँ हुनु, अलिकति घुम्ने ठाउँ केही बनाएको हुनु, एउटा मन्दिर छ जस सक्यो, मन्दिर चाहिँ अलिकति राम्रो छ त्यही हो। तर अब के गर्नु, आइ त हाल्यो। अब आएपछि चाहिँ हामीले जबरजस्ती इन्जोय गर्नुपर्ने हुन्छ, हामीले चाहिँ हामी जबरजस्ती इन्जोय गर्छौँ, त्यही हो। इन्जोय चाहिँ खतरा इन्जोय हान्नु, जबरजस्ती इन्जोय हान्नु। अगाडि एउटा 20 लाखको ब्याग भेट्नु नि यार, म त हतार हतार गरेर टिप्थेँ यार।
एकजना मेरो साथी हुनु अनि यहाँ अगाडि 20 लाखको एउटा बोरामा पैसा भेट्नु क्या, ब्यागमा है, 20 लाखको पैसाको बित्ता भेट्नु। म त हतार हतार गरेर कुदेर टिप्थेँ, किनकि एकजना मेरो साथी हुनु, एकजना अनि म हुनु, त्यहाँ अगाडि चाहिँ पैसाको ब्याग हुनु क्या। मैले गएर हतार हतार गरेर टिपिहाल्थेँ। त्यो साथीले लात्ताले हानेर भए पनि टिप्थेँ, किनकि पैसाभन्दा त साथीभन्दा पैसा ठुलो हो नि त होइन गाइस। पैसा भयो भने त साथी हुन्छ, नत्र पैसा भएन भने त साथी पनि हुँदैन। त्यही भएर साथी साथी पहिला पैसा अनि साथी, त्यस्तो। नत्र पैसा भएन भने त साथीले त छोडिदिँदो रहेछ, अनि के मतलब पैसा टिप्ने पहिला होइन त गाइस। त्यस्तो। अब एक्सर्साइज गर्ने टाइम यतिखेर हुँदैछ 10 बजी। सुहाएन है, सुहाएन, यो बन्दै सुहाएन है। हेर्नु न बच्चा जस्तो कि आमा पुरा इन्जोयमा दिइरहेछ हो, फिल्ममा दिइरह हो पुरा। गर्छ अनेकै गर्छ। अब गाइस अब म यहाँनिर जिम गर्छु है त। 10 हालिदिन्छु म, 10। सकिन भयो। अब चाहिँ हामीले एकदम धेरै जिम गरेर हामीलाई एकदम धेरै भोक लागिसक्यो। अब चाहिँ हामी गएर खाजा खान्छौँ है। बिहानदेखि उठेर केही पनि खाएको छैन भने बिहान उठेर पानी पनि खाएको छैन। अरू बेला चाहिँ म जहिले पानी खाने बानी थियो, अरू बेला म पानी खान्थेँ, जहिले बिहानै उठ्थेँ अनि पानी खान्थेँ अनि ड्युटी स्युटी गरेर आएर खाजासाजा खान्थेँ। आज चाहिँ बिहानदेखि केही पनि खाएको छैन भने भोक लागिसक्यो। जिम गरेर भोक लाग्यो भन्नु, भोक लाग्यो। अब हामी खाजासाजा खान्छौँ, हाम्रो दाइहरू खाँदै हुनुहुन्छ। अब हामी जान्छौँ अनि खाजा साजा के रहेछ, खाजा खानुभयो चली। खाजा खाँदै हुनुहुन्छ हाम्रो दाइहरू यहाँनिर। गाइस खाजा दामी छ है, दामी छ। राख्दो राख्दो। गाइज हामीले खाजा चाहिँ खाइसक्यो है। अब यहाँबाट चाहिँ हामीले जिम गर्नु जानुपर्ने हुन्छ। क्यान्टिन चाहिँ यहाँ रहेछ, खाने पकाउने व्यवस्था यता रहेछ, मासु कटिङ हुँदैछ यहाँ, चिया पनि मिठो रहेछ गाइज। खाजासाजा खाइयो, अब जिम त गर्नु होला नि त। यादवको नि त्यस्तो हुन्छ र। ल welcome छ दाइलाई भ्लगमा। म त खेल्दिनँ यार यो, मलाई खासै खेल्नु मन लाग्दैन यो बच्चाहरूले खेल्ने हो खासमा। मैले उपर गएर जिम गरेँ एक दुईचोटि, त्यही हो। जाउँ उता घुम्नु दाइ, जाउँ उतातिर।
घुम्ने ठाउँ छैन यति हो। तलतिर गएर केही
उतै उता जानुपर्छ क्या, तलै तल। अब जाने ठाउँ कहीँ छैन त।
अब के घुम्नु, यहाँ डान्स हान्ने खाने यतै हो।
गुम्बा त छ, गुम्बामा छिर्नु।
सुम्पिए हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जुनी पनि तिम्रै हो। हेर नहेर कान्छी डाँडालाई फुलले ढाक। अघिकै ठाउँतिर पो आइपुगेछ यार हामी त। गुम्बा छ भनेर हिँडेको अघिकै गेटमा आइपुग्यो कि यता परतिर छ कि? त्यो त तराई तराई टाइपको देख्छ त यो ठाउँ। हाम्रो गाडी त्यहाँ पर रहेछ, दुईवटा बस। पिकनिक पनि कति जानु यार, अस्ति भर्खर हामी गएको पिकनिक, अहिले फेरि अस्ति एकलट गएको थियो पिकनिक, ओभर इन्जोय भएको थियो, ओभर इन्जोय भएको थियो। त्यहाँ पर घर दामी छ है। ऊ त्यो गुम्बा चाहिँ हो। ए घर भनेको गुम्बा चाहिँ रहेछ। चस्मा लगाएर आँखा चाहिँ क्या शीतल हुन्छ गाइज, घाममा चाहिँ आँखा चाहिँ एकदम शीतल हुन्छ। भित्रबाट हेर्नु क्लिन टाइपको देखिन्छ, यो मजा आउँछ त्यो। कस्तो राम्रो गुम्बा रहेछ, तर भित्र छिर्नु दिँदैन अरे, बन्द त रहेछ।
तिमीहरू आएको भनेर।
यो फुल कस्तो दामी फुल्ने क्या यार यो रुखको। मैले सुरुमा देख्दाखेरि है यो फुल बाटो रोडको छेउतिर हुन्थ्यो, म त मान्छेले त्यो हुन्छ नि तार, त्यो तार बल्ने हुन्छ नि, म त त्यो तार बल्ने खालको पो रुखमा लगाएर बालेछ क्या भनेको त होइन रहेछ, रुखै यस्तो रहेछ। 2-2 हजार उठेर पोखरा लग्यो भने हुन्थ्यो नि होइन, जान्थ्यौँ पो हामी त बरु 5000 तिरेर जाउँ भने पनि जान्थ्यो पोखरा भयो त।
होइन नगरौँ ल। यादव रुन्छ यार, अहिले मैले यादवको चुरोट खाइदिएँ भने म खाँदिनँ यार। I'm just joking bro. यहाँनिर चाहिँ डान्स हुन्छ है। ल है, हेलो हेलो सबैजनालाई, हेलो सबैजना, ल सबै भ्लगर, ल welcome छ सबैलाई। ल यहाँनिर हुन्छ हाम्रो डान्स, तर हिरोको डान्स लास्टमा आउँछ। अहिले नै हामी डान्स गर्दैनौँ, त्यही हो, हामी लास्टमा डान्स गर्छौँ। मैले चाहिँ यहाँबाट लाइभ हानिरहेको छु, तर मान्छे चाहिँ एकजना मात्रै छ त यार। आउनु पर्यो गाइज, आउनु पर्यो यहाँनिर पार्टी हेर्नलाई आउनु पर्यो। यहाँ के भइरहेछ? ए यतातिर नदेखाउँ, यहाँनिर अलिक अर्कै काम भइरहेको रहेछ, ऐना हेर्ने काम भइरहेछ, यता नि ऐना हेर्ने काम भइरहेछ। यहाँनिर हुनेवाला छ अब डान्स डान्स। गाइज यो ठाउँ चाहिँ है गोदावरी नजिकै पर्छ, ललितपुरको गोदावरी नजिकै। गोदावरी नि यतै कतै हो, बरु यहाँभन्दा यो चाहिँ वज्रबराई भन्ने ठाउँ हो। यहाँभन्दा परतिर बरु गोदावरी गएको भए चाहिँ एकदम मजा आउँथ्यो क्या। गोदावरीमा चाहिँ एकदमै धेरै मजा आउँछ, योभन्दा धेरै राम्रो छ क्या ठाउँ पनि। बगैँचाहरू छ अनि मान्छेहरू घुम्नु नि यति धेरै आउँछ, यति धेरै क्राउड हुन्छ है। अनि मजा त त्यतिकै नै भइ नै हाल्छ। अनि पिकनिकहरू आउँछ मान्छे, एकदम धेरै पिकनिक आउँछ। हाई गाइज, अहिले चाहिँ म यहाँनिर टिकटक लाइभ गरिरहेको छु। अनि त्यहाँदेखि यो चाहिँ दाइको फोन हो, दाइको फोनबाट मैले टिकटक लाइभ गरिरहेको हो। दाइले फोनबाट लाइभ गर्दै हुनुहुँदो रहेछ। अनि दाइले के दुःख दिनु भाइ हुँदा हुँदै भनेर मैले ट्राई गरिदिएँ हो, मजा आउँछ कि मलाई। ओ दाइ चाहिँ क्युट रे लाइभमा, दाइ चाहिँ क्युट, दाइ क्युट हुनुहुन्थ्यो, तर माथि रहनु मलाई केही पनि मन परेन, यही जङ्गल मात्रै मन पऱ्यो कि यहाँ आएर जङ्गल अनि त्यो मन्दिर रहेछ, त्यति राम्रो लाग्यो। दुइटै हातमा फोन छ। ए ऊ माथिको क्युट रे, हाँस्नै आउँदैन भने दाइ मलाई त। ल सो हे गाइज, अब चाहिँ हामीले यहाँनिर खाना खानुपर्ने हुन्छ। अहिले 10 बजिसक्यो, झन्डै 10, 10:30 नै भइसकेको छ। अब हामीले खाजा खानुपर्ने हुन्छ। त्यहाँबाट हेर्नु न गाइज, एउटा कागले पानी खाँदैछ भने त्यहाँ धारा रहेछ, कस्तो राम्रो गरी बसेर पानी खाँदैछ। सो हाम्रो दाइहरू सबैजना खाना खाँदै हुनुहुन्छ। अनि अब म पनि गएर त्यहाँ गएर खाना खान्छु। दाइ खाना मिठो छ? ल सर खाना कस्तो छ?
तितो हुँदो रहेछ भाइ।
हजुर
बियर चाहिँ तितो हुँदो रहेछ, यो त एकदम मिठो छ।
ओहो बियर चाहिँ तितो हुँदो रहेछ। त्यो तितै स्वाद लिनुपर्छ सर, त्यो चाहिँ दामी जिनिस रहेछ नि त यहाँनिर त। ल सही, ल सही, ल यहाँनिर खानपिन दामी मिठो छ अङ्कल, दामी, ल एकदम दामी छ, दामी। ल यहाँनिर अर्कै प्रोग्राम जाँदैछ फेरि। हाम्रो दाइहरू त्यहाँबाट हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ सबैजना। अब मेरो पाला गाइज, म खाना खान्छु है। सो हे गाइज, यहाँनिर देख्न सक्नुहुन्छ के हो यो हड्डी?
सल्टी मेरो चाहिँ थोरै छ,
थोरै पो रहेछ, थोरै भन्नु खालको रहेछ नि त, थोरै। आमा माछा देख्न सक्नुहुन्छ, सिँगै माछा छ त यार। मान्छेले माछा होइन, माछाले मान्छे खान्छ जस्तो छ यहाँ त। जानु पऱ्यो कि एक सर्ट। सही यार दाइ मिठो छ। एक सर्ट माछा हान्नु न चट्ट। सिँगै माछा पनि सानो छैन अनि। सही ल आसेङको नि एक सर्ट ल सर्ट। अब मेरो सर्ट जान्छ गाइज यहाँनिर। म चाहिँ सर्ट हानेको देखाउँदिनँ यार, मलाई लाज लाग्छ। मेरो लागि विशेष सिट यहाँनिर छ, म यहाँ बस्नुपर्ने हुन्छ।
ल हाम्रो यहाँ क्युट सोल्टीले यहाँ माछा हान्दै हुनुहुन्छ होइन।
के बाजारले।
जितेश तिम्रो लास्टै थोरै भएछ, जो थपेर आऊ।
एन्जल, एन्जल खाना कस्तो छ?
हे गाइज, अहिले चाहिँ हामी फोटोसुटको लागि यता तल जङ्गलतिर आएको थियौँ, फोटोसोटो खिच्नुलाई। फोटोसोटो खिच्नु अनि घुम्नुतिर जङ्गल घुम्न आएको थियौँ हामीले। जङ्गल पनि घुम्यौँ, राम्रो लाग्यो। अनि हामीले खानासाना पनि खायौँ अघि। माछा त यार सिङ्गो सिङ्गो रहेछ भने माछा त खानु नजाने नै, त्यस्तो माछा चाहिँ अलिक खानु जान्नेले त खान्छ, तर म माछा खासै खाँदिनँ पनि। अनि घाँटी नै घाँटी थियो क्या भित्र त्यो माछा, त्यो सिँगै पकाएको रहेछ भने त्यस्तो पनि हुन्छ भने बाहिरबाट धोयो होला अनि सिँगै पकायो होला। माछा पनि ठुल्ठुलो थियो, मैले खासै पनि खाइनँ पनि, अलिअलि खाएँ, एक दुईवटा खाएँ, मासुहरू खाएँ। पेट पनि अगाइसक्यो अनि गर्मी गर्मी पनि छ अहिले चाहिँ, त्यही भएर हल्का हल्का गर्मी गर्मी छ। उफ, केटाहरू सबै छ, कोही माथि डान्स गर्दैछ, कोही के के गर्दैछ है। आज शनिबार हो, त्यही भएर मस्त घुमाइ हुँदैछ हाम्रो चाहिँ। सो घुम्दै एकछिन यहाँनिर हामी फोटोसोटो खिच्यौँ, रिल्सहरू एक दुईवटा बनायौँ यहाँनिर, त्यही हो। मान्छेले यहाँ के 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 लेखेर रहेछ क्या, RSSAS ए अरू के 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 रुखभरि गरेको रहेछ गाइज। डमरू फलेको रहेछ यो। यो हाम्रो गाउँमा पनि हुन्थ्यो गाइज, यो हामी यस्तो खान्थ्यौँ त।
के हो यो? खानुहुन्छ यो?
खानुहुन्छ दाइ, तर मिठो हुँदैन। सो हे गाइज, फाइनली अहिले चाहिँ हाम्रो पिकनिक पनि सकि नै सकेको छ। रमाइलो इन्जोय नै भयो, तर अस्तिको जस्तो राम्रो केही पनि भएन। अस्ति जस्तो भएन, ठाउँ पनि राम्रो रहेन, खासै जङ्गलहरू रहेछ, तर ठिक ठिक भयो। जे होस् पिकनिक मनाइयो जसरी भए पनि। सो अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ, अब सिधै यहाँदेखि रुमको लागि निस्किन्छौँ। हाम्रो बस त्यहाँ छ, सबैजना आइ पनि सक्यो, कार्यक्रम पनि सकि नै सक्यो। हामीले शनिबारको फाइदा पनि उठायौँ, सबैजना दाइहरू हुनुहुन्थ्यो। सो अब यहाँबाट लाग्दिउँ गाइज। गाइज हामीले चाहिँ यहाँबाट बज्रबराईलाई चाहिँ बाई बाई भन्नुपर्ने हुन्छ। So bye bye Bajrabarai. So just chill भयो आज, राम्रै भयो। जङ्गल घुम्यो, जङ्गलमा चिल टाइपको भाइब आउँछ नि त, अलिक राम्रो टाइपको। अनि यसो हाम्रो केटाहरू सबैजना आइसकेको छ, केटाहरू दाईहरू साथीहरू सबैजना आइसकेको छ। अब यहाँबाट हामीले निस्किनु पर्ने हुन्छ। खानासाना खाजासाजा सबै खायो, टन्न खायो, पेट टपक्क भरिरहेछ। सक्नुहुन्छ हाम्रो दाईहरू केटाहरू सबैजना आइछ। बस त्यहाँ छ दुइटा पछाडि। घाम लागिरहेको छ यार बेलुका नि। सो यही थियो आजको पिकनिक प्लेस चाहिँ। यहाँ पर थियो ठुलो जङ्गल नै थियो, त्यहाँ पर एउटा मन्दिर थियो, त्यही नै हो। ल सो हे गाइस, फाइनली चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। दाइहरू सबैजना हुनुहुन्छ, पछाडि अर्को भ्यानमा अर्को दाइहरू आउँदै हुनुहुन्छ। गाइस म त गलिसकेँ यार, आउँदा आउँदा। अब म यहाँबाट लगनखेल जानुपर्ने थियो एकचोटि। भित्र चाहिँ कसलाई कल गर्ने भइरहेको छ, मेरो फोन भित्र छ, मेरो फोन चाहिँ फुटेको थियो। अनि भ्लग त बनाएर मैले एडिट गरेर हाल्नुपर्ने हुन्छ। अब फोन यहाँसम्म कसैलाई ल्याउनु भन्नु पाएको भए चाहिँ यहाँदेखि लगेर जानु पाउँथ्यो। अब भित्र कसैको नम्बर छैन क्या, फेरि कसलाई कल गरेर मगाउने होला फोन। ल त ल हस् ल केटा हो, भित्र केटाहरूको कसैको नम्बर छ तपाईँसँग? गाइज फाइनली हामी अहिले चाहिँ एलए आइपुगिसक्यौँ। अनि बाहिर जति जस्तो जे भए पनि एलए आएपछि छुट्टै रमाइलो लाग्छ मलाई, छुट्टै मजा आउँछ क्या एलए आएपछि। एक दिन अब त्यहाँनिर पिकनिक गएको खासै रमाइलो भएन क्या। एलए आइपुग्दा चाहिँ किन किन अलिक अर्कै टाइपको आफ्नै ठाउँ आएको जस्तो, घर आएको जस्तो हुन्छ क्या, जस मजा आउँछ मलाई। अनि केटाहरू यहाँ छ, फोन बनाउनु जानुपर्ने थियो लगनखेल, तर फोन बनाउनु जानु पाएन। भित्र केटाहरूलाई फोन गरेर गेटसम्म फोन मगाउँ भनेको कोही कसैले त फोनमा नम्बरै रहेन क्या, कसैको नम्बरै रहेन। अनि हामीले फोन चाहिँ गर्नु पाएन। सो गएर म फेरि सरसँग एकचोटि कुरा गरेर चाहिँ लागिदिन्छु। आऊ भ्लगमा, ल आऊ। के तिमी Anmol Yadav, ओहो हो अनमोल।
My name is Anmol Yadav.
ल सो हेरौँ सरले के भन्नुहुन्छ। सरले एकचोटि जा भन्नुभयो भने चाहिँ म जान्छु लगनखेल, फोन बनाएर आउँछु। 5 बजिसक्यो तर पसल पनि बन्द भयो कि के गर्ने के गर्ने के गर्ने भइरहेछ। भोलि जाँदा नि हुन्छ होला केटा, म पसल त बन्द भइसक्यो भन्ने भरे के गर्ने फेरि।
हुन्छ, भयो गए पनि हुन्छ।
भोलि गए पनि एउटै कुरो हो, तर अलिक छिटो भनिन्थ्यो भनेको।
त्यो पनि हेर न, पानी पर्दाखेरि आउँदाखेरि सिधै जान्छ त्यो कालो फुल भएर।
छोडिदिन्छु म आज, भोलि नै जान्छु। सो हे गाइज, आजको पिकनिक त्यस्तै भयो। अनि आजको भ्लग यति नै। बाई बाई गाइज, नेक्स्ट भ्लगमा भेट्नुपर्छ।